nayapage.com को नयाँ पेज टिभी युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। अहिले नेपालको राजनीति खास गरी प्रदेश र सङ्घको निर्वाचनले एकदम गरमाएको छ। दलहरूको ध्रुवीकरणले गर्दा पनि अहिले बहस तीव्र भइराखेको छ। सँगै अहिले नेपालमा एउटा चर्चाको विषय अर्को छ, खास गरी नेपाल बाहिर बसेका नेपालीहरू अर्थात् एनआरएन गैर आवासीय नेपाली सङ्घको निर्वाचनले पनि यहाँको छापा माध्यम र विभिन्न माध्यमहरू अहिले गरमाएको अवस्था छ। र यो एनआरएनको निर्वाचनले गैर आवासीय नेपालीहरूको नेतृत्वको विषयमा, नीति र नेतृत्वको विषयमा यसले चाहिँ छलफल गर्नेछ यो चाहिँ विश्व सम्मेलनमा। खास गरी 2003 मा स्थापना भएको एनआरएनएको अहिले एनआरएनएको अनुसार यो विश्वको 78 मुलुकमा यो संस्था स्थापना भएको छ र अमेरिकामा पनि लामो समयदेखि एनआरएन यो संस्था स्थापना भएर त्यसले अभियानहरू आन्दोलनहरू सञ्चालन गर्दै आएको छ। अमेरिका एनआरएनको संस्थापन कालदेखि अहिलेसम्म निरन्तर अभियान आन्दोलन सञ्चालन गरिराख्नुभएका एकजना हामीसँग अगुवा शिवकुमार राई हाम्रो साथमा हुनुहुन्छ। उहाँ अमेरिकाको सल्लाहकार हुनुहुन्छ र खास गरी एनआरएन क्षेत्रीय उपसंयोजकको लागि उम्मेदवार पनि हुनुहुन्छ। यो नयाँ पेजको संवादमा म यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
खास गरी अहिले हामी काठमाडौँमा छौँ र विश्वभरका नेपालीहरू एनआरएनको रेकर्ड अनुसार 78 देशका नेपालीहरू यहाँ आइपुग्नु भएको छ। यहाँ पनि एकजना लामो समयदेखि यो अभियानको एउटा अभियन्ता हुनुहुन्छ। अहिले यहाँ छलफल भइराख्दा, बहस भइराख्दा तपाईँलाई लाग्ने चाहिँ यो एनआरएन अर्थात् गैर आवासीय नेपालीहरूको अहिलेको प्रमुख एजेन्डा के हो, तपाईँहरूको माग के हो, नेपाल सरकारसँग तपाईँहरूको अपेक्षा के हो, के विषयमा तपाईँहरू छलफल गर्दै हुनुहुन्छ?
यसमा चाहिँ धन्यवाद तपाईँलाई। यसमा चाहिँ खास हाम्रो नेपाल सरकारसँगको छलफल भन्दा पनि महत्त्वपूर्ण चाहिँ एनआरएन ग्लोबल एनआरएनहरू जति पनि बाहिर बसेका नेपाली दाजुभाइ छ उहाँहरूलाई कसरी समेटेर राष्ट्र विकास, देश विकासमा भित्राउन सकिन्छ, सबैको सहभागिता लाई जोड्न सकिन्छ भन्ने नै महत्त्वपूर्ण कुरा हुन्छ। र यसमा चाहिँ अहिले एनआरएनले प्रस्तुत गरेको चाहिँ NRN vision 2020 and beyond भन्ने नै हो। हुन त त्यसमा अलिअलि विवाद पनि अब नउठेको होइन, तर यसलाई चाहिँ सच्याउँदै जान सकिन्छ, यसलाई अगाडि ल्याउन सकिन्छ। र योभन्दा अहिलेसम्म अरूले कसैले त्यस्तो भिजन पनि नदेखेको अवस्थामा यो नै प्र्याक्टिकल र इम्प्लिमेन्ट गर्दा हुन्छ भन्ने कुराहरू यसमा अलि बहुमतले दिएको छ। तर पनि यसलाई हामी छलफलद्वारा नै एउटा निचोडमा लिन्छौँ र पुग्छौँ भन्नेमा छ, जसले गर्दा नेपाल र बाहिर बसेका नेपाली यहाँ देशलाई सबैलाई समेटेर एउटा सामूहिक विकासको नेतृत्व र देश विकासको लागि केही गर्न सक्छ भन्ने आशा छ हामीलाई।
जस्तो अहिले यो नेपाल सरकारको परिभाषा अनुसार सार्क मुलुक बाहेकका अरू देशहरूमा 2 वर्षभन्दा बढी बाहिर बस्नेहरूलाई एनआरएन भनिन्छ के अरे।
हो।
अहिले करिब 50 लाख नेपालीहरू देश बाहिर बसिरहेको सरकारको तथ्याङ्क छ र हरेक दिन त्यहाँबाट बसेका नेपालीहरूले 1 अर्ब 78 करोड हरेक दिन नेपाली त्यहाँबाट चाहिँ बाहिर बसेका नेपालीहरूले यहाँ रेमिट्यान्स पठाइराखेको छ। अहिले नेपालमा अब फेरि समृद्धिको निर्माणको बहस सुरु भएको छ। अब नेपाल समृद्धिमा निर्माणमा तपाईँहरूको भूमिका के रहन्छ?
अब हाम्रो भूमिका अब विकासकै कुरा हो। धेरै अब पठाएको आइरहेको हुँदा रहँदै पनि यो पर्याप्त छ भन्ने अझै पनि छैन, अझै पनि पर्याप्त छैन। र विदेशमा बस्ने नेपालीहरू पनि त्यहाँ पनि अब ठुलो राम्रो देशहरूमा बस्ने त्यस्तो आपत नपरेको होला, तर अब खाडी मुलुकमा जानेहरू नेपालीहरू त्यहाँ दुःख पनि पाएका छन्। त्यसलाई पनि कसरी गयो भने त्यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ यो ठुलै विषय छ। र एनआरएनएले चाहिँ हेर्ने कुराहरू, केलाउने कुराहरू पनि यसमा छ। र देशको लागि चाहिँ मुख्य गरी आपद विपद पर्दा जस्तै भुइँचालोको कुरा आयो, बाढी पहिरोको कुरा आउँछ, अब हाम्रो देशमा हरेक हैजाका कुरा आउँछन्, विभिन्न अब एउटा प्राकृतिक दैवी प्रकोपहरूले दुःख पाइरहेको अवस्थामा यसलाई पनि एनआरएन बाहिरबाट आउने साथीहरूले सहयोग गरेर अलि राष्ट्रलाई पनि सहयोग गर्ने, यहाँको नेपालीलाई पनि सहयोग गर्ने र आर्थिक उन्नतिको पनि भारबाट अलिकति कम हुने भन्ने चाहिँ नै हो यसमा चाहिँ।
जस्तो यो अब एनआरएनको विषय त भयो, म अलिकति तपाईँकहाँ आउन चाहन्छु। अघि मैले भने तपाईँ अमेरिकाको स्थापनाकालदेखि अहिलेसम्म यो अभियानमा आन्दोलनमा संलग्न हुनुहुन्छ र अहिले तपाईँ एउटा पदको लागि उम्मेदवार पनि हुनुहुन्छ। सुरुमा आफ्नो बारे आफैले परिचय गराउँदा शिवकुमार राई को हो, अमेरिकामा के गर्छ, यो अभियानमा कहिलेदेखि के गरिराख्नु भएको छ?
अब म चाहिँ त्यहाँ पढ्नै गएको हो ओभरअली आजभन्दा झन्डै 20 वर्ष अगाडि, र पढाइको सिलसिलामा त्यहाँ अमेरिका गएको र अब पढ्दा पढ्दै अब कामको त्यहीँ सिलसिलामा त्यतै अहिलेसम्म अड्केर बसिएको छ, त्यहीँ छु। र म यो एनआरएनको सुरुवातमै पहिलो बाइल कमिटीमा म पनि मेम्बर थिएँ।
अमेरिकाको? हजुर हजुर।
अमेरिकामा, अमेरिका बनाउने एनआरएनको संस्था सुरुवात हुँदाखेरिको बाइल कमिटीमा म थिएँ र त्यसपछि इलेक्सन हुँदा म महासचिव भएर आएँ। त्यसपछि अर्को सेकेन्ड इलेक्सनमा म वरिष्ठ उपाध्यक्ष भएर आएँ। त्यसपछि म चाहिँ वरिष्ठ उपाध्यक्षपछि उपाध्यक्ष भएँ, अध्यक्ष भएँ, अध्यक्ष भएर काम गरेँ। र अब यो मलाई लाग्छ 10 वर्षभन्दा बढी चाहिँ मैले कन्टिन्यू 10-12 वर्ष कन्टिन्यू सेवा र 2 टर्म चाहिँ म एडभाइजरी रोलमा छु। एनआरएन एनसिसी युएसएको 2 टर्म एडभाइजरी रोलमा चाहिँ छु, एडभाइजरीको पोजिसनमा अहिलेसम्म काम गरिरहेको छु। अब चेन्ज होला, अब किनभने नयाँ कमिटी आएको छ, उनीहरूले चेन्ज हुन सक्ने पनि अवस्था आउन सक्छ, तर हिजोसम्म अस्तिको कमिटीसम्म म एडभाइजरी पोजिसनमा भएको हो। र यसमा चाहिँ तलदेखि माथिसम्म विभिन्न दुःख सुख एनआरएनको युएसएमा दुःख सुख हरेक कुराहरूमा म सहभागी भएको छु। र अहिले चाहिँ यो एनआरएन अमेरिकाको धेरै प्रगति अगाडि बढेको छ भएर।
जस्तो तपाईँ एनआरएन क्षेत्रीय उपसंयोजक नर्थ अमेरिकाको उम्मेदवार एउटा दावेदार हुनुहुन्छ, तपाईँको चाहिँ त्यो क्षेत्रको लागि यो उम्मेदवारी दिँदै गर्दा तपाईँको एजेन्डा के हो?
हजुर। अब मेरो एजेन्डा चाहिँ खासै भन्ने हो भने छोटकरीमा भन्नुपर्दा पाँचैवटा हो। एउटा चाहिँ एनआरएन भिजन ग्लोबल भिजनले पनि भनेको छ, हामी सबैले भन्छौँ यो 2020 बियोन्ड भन्ने मलाई राम्रो लागेर मैले यसलाई सपोर्ट गर्छु भन्ने मेरो एउटा हो, मलाई राम्रो पनि लागेको छ। दोस्रो चाहिँ एउटा नेपालमा हरेक किसिमको बाढी भनौँ, पहिरो भनौँ, विपत्तिहरू थुप्रै आएको छ, भुइँचालो भनौँ, यस्तो कुराहरूमा चाहिँ हरेक तर्फको सहयोग पुर्याउने जुटाउने मेरो प्रतिबद्धता छ, होइन। अब तेस्रो कुरा नेपाल यति राम्रो मुलुक छ कि प्राकृतिकले यस्तो सुन्दरता दिएको छ, तर यहाँ हाम्रो देशमा चाहिँ जुन पर्यटकहरू भित्र आइयो भने हाम्रो मुलुक त्यसै पनि सम्पन्न बस्न सक्ने अवस्था छ, होइन। भनेपछि हाम्रो चाहिँ यो एउटा एजेन्डा चाहिँ मैले पर्यटकको प्रगतिलाई पनि हामीले ध्यान दिएका छौँ। र एउटा अब त्यो गर्नु साथसाथै एउटा एनआरएनहरू अब विभिन्न देशमा निकै राम्रो पोजिसनमा छन्, निकै राम्रो पैसा खाने अवस्थामा छ। भनेपछि उनीहरूको पैसाहरू हामीले कमसेकम नेपालभित्र भ्यायौँ भने देशको पनि आर्थिक उन्नति हुन्छ भनेर अब एउटा चाहिँ लगानी लगाउनुपर्छ भन्ने एउटा मेरो एजेन्डा छ। र पाँचौँमा चाहिँ के छ भने यो कहिलेकाहीँ के हुँदो रहेछ भने मैले भोगेको कुरामा केन्द्र एकातिर एउटा उसले चलिरहेको हुन्छ र त्यहाँको अर्को त्यहाँको ल्यान्ड अफ ल, विभिन्न देशमा विभिन्न ल्यान्ड अफ ल हुन्छ, चाइनामा फरक होला, युएसमा फरक होला, क्यानाडामा फरक होला, त्यहाँ ल्यान्ड ल अनुसार चलेको हुन्छ। त्यसै कारणले कहिलेकाहीँ त्यहाँ तालमेलहरू चाहिँ कता कता नमिल्दो पनि रहेछ। भनेपछि यो कुराहरू मिलाउनु जरुरी छ र यो कार्य यसलाई चाहिँ एउटा यो तालमेल मिलाउनु चाहिँ जरुरी छ भन्ने हिसाबले मलाई चाहिँ के लाग्छ मेरो पर्सनल भनेपछि अब यो स्मुथली काम अगाडि बढ्नुपर्छ, सबैलाई जिम्मेवारी दिनुपर्छ, सबैको चाहिने स्रोत र साधनको यहाँ युज लाउनु गर्नुपर्छ भने यो एउटा चाहिँ कार्य माथिदेखि तलसम्म एउटा भनौँ न एउटा लिङ्क, कार्यको लिङ्क पनि रहनु पर्यो र त्यसमा संविधान अथवा विधान सच्याएर हुन्छ अथवा अन्य के गरेर हुन्छ भन्ने चाहिँ मेरो चाहिँ त्यसमा अलिक जोड छ। किनभने विवादमा हामी धेरैपल्ट डुबेको छौँ, फसेको छौँ। त्यस कारणले यो पनि एउटा महत्त्वपूर्ण एजेन्डा हो भन्ने मलाई लाग्छ।
अब अन्तिममा अहिले तपाईँको जम्मा 5वटा एजेन्डा बताउनु भयो, तपाईँको यसकारण त मलाई चुनावमा के अरे मतदान गर्नुपर्छ भन्ने आफ्नो एजेन्डा राख्नुभयो। जस्तो तपाईँ अमेरिका लगायत क्यानाडा त्यो क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँमा रहेका गैर आवासीय नेपालीहरूको समस्या चाहिँ कुनै समस्या छ कि वा समस्या रहित छ, के ठान्नुभयो तपाईँले
होइन, समस्या नभएको त देश हुँदैन, ठाउँै छैन, नेपालीहरू कहीँ न कहीँ होला होइन।
नेपालीहरूको त्यहाँ बस्ने? हजुर।
अब समस्या जरुर छ, कतिलाई कागजको समस्या होला, कतिलाई कामको समस्या होला, कतिलाई बसोबासको पनि समस्या हुन्छ। समस्या भन्ने त नहुने हो, अब छैन, तर साना र ठुलाको कुरा हुन्। त्यो साना कसैलाई हो, कसैलाई ठुलो होला। भनेपछि अब त्यस्तालाई पनि हामीले एक दुईटा खेमा छ। एउटा चाहिँ त्यहीँको एनआरएनलाई कसरी एउटा स्टाबल गर्ने, दह्रो बनाउने, स्थापित गर्ने भन्ने एउटा समस्या हामीलाई छ। अर्को समस्या त्यही स्थापित भएका, त्यहाँ धनी भएका, ज्ञान बुद्धि भएका मान्छेलाई यहाँ राष्ट्रमा लिएर कसरी इम्प्लिमेन्टेसन गराउने उहाँहरूको ज्ञान सिप भन्ने अर्को छ। र त्यही दुईटा कुरालाई चाहिँ कनेक्सन ब्रिजिङको काम चाहिँ एनआरएनले गर्नुपर्छ। त्यो समस्या चाहिँ एनआरएनले हल गर्नुपर्छ भन्ने चाहिँ हाम्रो अब मेरो मान्यता हो।
जस्तो अहिले भनेको समस्याहरूलाई यदि तपाईँले जित्नु भने त्यो समस्या समाधानको लागि तपाईँको पहलकदमी प्रयत्न हुन्छ।
म लागि पर्नेछु, हुन्छ, त्यो त त्यसैको लागि म लाग्ने हो।
जस्तो अहिले पछिल्लो समयमा अमेरिकामा चाहिँ यो सरकारको बदलावपछि अझ नेपालीहरूले लगायतका चाहिँ त्यहाँको गैर आवासीय मान्छेहरूले समस्या भोगिरहेको छ भनिन्छ। नेपालीहरूले चाहिँ समस्या कस्तो पाउनु भएको छ? तपाईँ त्यो एकजनाको त्यहाँको अभियानकर्ता नेतृत्वकर्ता हुनुहुन्छ।
अब नेपालीहरू केही अब अमेरिकाकै केसमा चाहिँ म के भन्छु भने जबसम्म उसले नराम्रो बदमास काम गर्दैन, क्रिमिनल जस्तो रेकर्ड हुँदैन होइन, तबसम्म उसलाई खासै आपत पर्छ, विपद पर्छ र त्यहाँबाट लखेटिहाल्छ भन्ने कुरा चाहिँ होइन। त्यो चाहिँ अर्को कुरा, अब क्रिमिनल भयो, कुनै काम नराम्रो काम गर्यो भने कागतै भए पनि, सिटिजनै भए पनि, अब उसले कागतै ग्रिन कार्डै भए पनि उसले लखेट्न सक्छ। त्यसै कारणले गर्दाखेरि त्यहाँ चाहिँ अब कागज इस्टाब्लिस एउटा प्रोसेस बाई कसरी जाने, कसरी कसैलाई ज्ञान हुँदैन त्यसलाई कसरी लाने भन्ने महत्त्वपूर्ण कुरा हो। तर अब त्यहाँ सबै काम गर्ने हो भने त्यहाँ धेरै ज्ञाता, धेरै अनुभवी, धेरै वर्ष बसेर त्यस्तो काम गरिआएका लयरहरू पनि हुनुहुन्छ र त्यो समाधानलाई चाहिँ समाधान गर्न सकिन्छ, इजिली सकिन्छ, प्रयास चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हो। तर त्यहाँ पनि समस्या चाहिँ नभएको होइन। तर त्यहाँ अहिले अमेरिकामा बुझ्दा त्यति धेरैजना ठुलो सङ्ख्यामा नेपालीहरू अमेरिकाबाट बाहिरिएको चाहिँ अवस्था होइन, होइन, जे छन् उहाँहरू हुनुहुन्छ। डराएको अवस्था चाहिँ हो, केही पो भइहाल्छ कि, केही पो गर्छन् कि, अथवा हामीलाई बस्न पो नदिने हुन् कि, हाम्रो कागज छैन के गर्ने होला भन्ने अलिकति डराएको अवस्था चाहिँ हो। तर अब त्यो भागिहाल्नु पर्ने, झोला कसिहाल्नु पर्ने, रातारात भागाभाग अब यो डिपोर्टेसन भइहाल्छ भनेर डराइराख्नु पर्ने अवस्था चाहिँ होइन।
यो अहिले एनआरएनको यो विश्व सम्मेलन भइराखेको छ, 2 वर्ष अघि भएको थियो। 2 वर्ष अघि आउँदा पनि एकदम ठुल्ठुलो लगानीको बस यसरी नै भएको थियो, तर 2 वर्षसम्म एनआरएन चाहिँ बेपत्ता जस्तै हुन्छ। फेरि विश्व सम्मेलन हुन्छ, ठुल्ठुलो बहस गरिन्छ, त्यहाँदेखि बेपत्ता हुन्छ। अलि यो काम नगर्ने हल्ला गर्ने संस्था मात्रै बने जस्तो मलाई लाग्दैन। यसलाई प्रभावकारी बनाउन के गर्नुपर्छ होला?
होइन, अब अलिअलि त जहाँ पनि यो हल्ला हुँदो नै रहेछ एउटा चाहिँ। तर एनआरएनले अब जस्तै अहिले अब हेर्नुहोस्, एउटा लापराग भन्ने अब जुन भुइँचालोले भत्काएको ठाउँमा बस्ती बसाइरहेको छ, बनाइरहेछ, एनआरएनको आफ्नै बिल्डिङहरू बनाइरहेछ, त्यहाँ हामी सबैको कन्ट्रिब्युसन त्यो ठाउँहरूमा छ, त्यो बनाउने प्रक्रियाहरूमा। अन्य बाढी जुन भुइँचालो बाढी परेको बेलामा एनआरएनको थुप्रै लिडरहरू यहाँ देशमा आएर अब विभिन्न ठाउँमा सहयोगहरू जुटाएको अवस्था पनि देखेको हामी सबैले होइन, भोगेकै हो।
त्यसै कारणले त्यही कुराहरू हुन्। हुन त 2 वर्षमा त्यत्रो एकैचोटि परिवर्तन आइहाल्छ भनेर अब भन्नै चाहिँ अब नापिहाल्ने अवस्था चाहिँ अब यति नै हो भनेर भन्नुभन्दा पनि यसको लङ टर्म भिजनमा चाहिँ अब जरुर आउँछ, आइरहेछ। पहिलेको भन्दा अहिले धेरै नै एनआरएनहरूले गर्दैछन्, गर्छन्, जाँगरिला भइरहेछन् भन्ने कुरा चाहिँ देखिन्छ। त्यसमा के
हामी यो नयाँ पेजको बहसमा गैर आवासीय नेपाली सङ्घको विश्व सम्मेलनको सन्दर्भमा यसको अभियान र आन्दोलनबारे कुरा गरिराखेका छौँ। गैर आवासीय नेपाली अर्थात् नेपाल बाहिर, खास गरी पछिल्लो परिभाषा अनुसार एसिया सार्क मुलुकको चाहिँ बाहिर बस्ने नेपालीहरूलाई एनआरएन भनेर परिभाषित गरिएको छ। अहिले यो एनआरएन विश्वको 78 मुलुकमा छ भनिएको छ। करिब 50 लाखभन्दा बढी नेपालीहरू अहिले देश बाहिर बस्नुहुन्छ र नेपालको खास गरी रेमिट्यान्समा यसको ठुलो भूमिका छ। दैनिक आज यहाँ डाटा प्रस्तुत गर्ने अनुसार दैनिक 1 अर्ब 78 करोड चाहिँ रेमिट्यान्स नेपालमा भित्रिन्छ। यो अभियानको बारे अमेरिकामा रहेर लामो समय त्यहाँको स्थापना कालदेखि अहिलेसम्म एनआरएनको अभियान र आन्दोलनको अगुवाई गरिराख्नु भएको, नेतृत्व गरिराख्नु भएको शिवकुमार राईसँग हामीले संवाद गऱ्यौँ। यहाँले समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।